पाइन्छ? तुलसाको मठको छेउमा। किन? यो चाहिँ कृष्णको चरणको अति नै प्रिय वृक्ष हो। यसको कृष्णको चरणले आज मुक्ति पाइन्छ भन्ने एउटा कुरा। अर्को साइन्सको हिसाबले सबैभन्दा धेरै अक्सिजन फ्याँक्ने बिरुवाको नाम के हो? तुलसी। जसको घरमा तुलसी रोपिन्छ त्यो घरमा लगभग सर्पहरू प्रवेश गर्दैन कहिले पनि, त्यति अक्सिजन हुन्छ। एक अर्को, जसको घरमा तुलसी रोपी स्वयं परमात्माको चरण घर अगाडि राखिसकेपछि कुनै भूत प्रेत पिशाचको केही पनि चल्नेवाला छैन। तर आज कतितिर म देख्छु मठै बनाउनु हुँदैन, तुलसी रोप्नु हुँदैन अरे। त्यसो भए कृष्ण भक्ति कहाँबाट बुझिएछ त? बोलो कृष्ण कन्हैयालाल की। हिजो सुन्नुभयो, कच्ची तुलसी कारणे गोविन्द चरण प्रिय, कृष्णको चरणको प्रिय वृक्ष भनेको तुलसी। त्यही भएर हामी सबै हिन्दू हौँ, हामीले सबैले गलामा तुलसीको माला लाउनै पर्छ। तैँले अप्ठ्यारो पनि छ है भक्तजन, फेरि तुलसीको माला लगाएपछि चाहिँ नखाने कुरा चाहिँ फेरि अलिक गाह्रो छ। गलामा तुलसी लगाइसकेपछि नबोल्ने कुरा बोल्नु भएन, नखाने कुरा खानु भएन, त्यसको इज्जत पनि गर्नु पर्यो। त्यसकारण तुलसीको महिमा धेरै छ। त त्यसकारण हामी सबै हिन्दू हौँ। त हामीले जब तुलसीको माला गलामा धारण गर्छौँ भने हाम्रो हृदय नै वृन्दावन, प्रेजेन्टमा बुद्धि जगाउनुहोस्। हृदय वृन्दावन, भागवत रूपी बंसी बजेको बजै छ। हाम्रो आत्मा नै कृष्ण, गोपी भनेकै हामी नै हौँ। यो रास अखण्ड भएको थियो अरे होइन, अखण्ड नित्य रास भनिएको छ। यो त भएको सृष्टिको सुरुदेखि सृष्टिको अन्तिमसम्म चलिरहने रास भएर यसलाई के भनियो? अखण्ड रास, नित्य रास, महाआनन्दको रास भनिएको छ। त रास भनेको रास होइछ, रास आनन्दै आनन्द छ, त्यसलाई के भनिन्छ? रास भनिन्छ। यसरी बुद्धि जगाउनुहोस् एक एक शब्दमा, अनि मात्रै हाम्रो पनि कल्याण हुन्छ। अब अन्तिम उपदेश, यो चाहिँ सारा संसारको लागि। सुखदेव महाराज त गइसक्नुभयो, तर सुतजी महाराजबाट अन्तिम उपदेश भागवतको के हो सुन्नुहोस्। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम तम नमामि हरिं परम। भागवतले यज्ञ गर्नु दिनेपछि यज्ञमा लाग्नु भनेकै छैन। स्वासोदा गर्नुपर्छ विधि विधानको लागि भक्त हो। तर नाम संकीर्तनम यस्य, कलियुगमा सत्ययुगमा आज लाख वर्षको आयु थियो, त्रेतामा 10,000 वर्षको थियो, द्वापरमा 1000को थियो, कलियुगमा मात्रै 100 वर्षको आयु। 100 वर्षमा यज्ञ गरेर कोही पनि तर्दैन अब, ग्यारेन्टेड। त त्यसकारण के भन्नुहुन्छ? नाम, अब नाम संकीर्तन गर्नु, चाहे स्त्री होस्, वृद्ध होस्, बच्चा होस्, सबैले। त्यसैले स्वामीजीले श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोइ। पल पलमा परमात्माको नाम लिनुपर्छ या पनि संकीर्तन गर्नुपर्छ। तर आज गाउँतिर मण्डली खोलिएको हुन्छ क्या? मण्डली चल्छ होइन गाउँतिर? मण्डली गाउँ गाउँ चलाइन्छ। फेरि अघिल्लो दिन मण्डली गर्यो अनि भोलिपल्टदेखि फेरि अर्कै सुरु गर्यो भने मण्डली गर्नु फाइदा के भयो? बोलो कृष्ण कन्हैयालाल की। अघिल्लो दिन त नाम सङ्कीर्तन गरियो जोरदारसँग, तर भोलिदेखि फेरि आचरण आउट भइयो भने त सङ्कीर्तन गरेको पनि फाइदा त भएन नि त। तर सङ्कीर्तन गरिसकेपछि के हुन्छ? सर्व पाप प्रणाशनम। समर्पित भावले सङ्कीर्तन गरेर जब आशाबाट, आँखाबाट, अन्तर्निहितबाट आँसु, बराबर आँसु झर्न सक्नु पर्यो, अनि मात्रै गरेको पापको के हुन्छ? प्रायश्चित हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। अन्जानमा गरेको पाप पनि भोग्नुपर्छ। नचिकेता ऋषिले बच्चामा खेल्दै जाँदा एउटा फट्याङ्ग्रो छेड्नुभयो, मन साह्रै दुख्यो, बिचरा मैले छेडेँ, मऱ्यो फट्याङ्ग्रो। एकचोटि राजाको दरबारमा चोर लाग्यो। चोर लागेपछि लुटेराहरूले सारा सम्पत्ति त लगे लगे। अनि राजाले सैनिक, ए सैनिक, आज दरबार चोरी भयो, सारा सम्पत्ति कसले लग्यो खोज भन्दाखेरि खोज्दै जाँदा अब ल हामीलाई सैनिकले खेद्दैछन् भन्ने जानेर सम्पत्तिको पोको चाहिँ नचिकेता ऋषिको भित्र फ्याल्दै रहेछ। यसो आएर हेरेको राजाको मुकुट सुकुट सारा त नचिकेता ऋषिको आश्रममा छ। महाराज हामीले चोर पक्र्यौँ भन्दाखेरि ल ठिक छ, के सजाय दिनु? पिच बाटोमा लगेर सुलीमा चढाउनु भन्दैछ। ल ठिक छ भनेर उनीहरूले पक्रेर सुलीमा चढाए। तर राजालाई अर्कै खालको आभास भयो। गएर राजाले, तिमीहरूले कुनै अनहोनी त गर्यौ न, कस्तो मान्छे झुन्डाएको छौ भन्दा महाराज दारी पालेको सेतो पुरै जट्टाधारी साधु। राजाले गएर यसो हेरेको, राजाले माफी माग्यो, अरे तिमीहरूले सन्तलाई नगर्ने काम गर्यो, यस्तो गर्नुहुन्थेन। त्यतिखेर ऋषिले भन्नुभयो, महाराज दुखी नहुनुहोस्, यो मेरै कर्मको फल हो।
मैले सानोमा फट्याङ्ग्रो भयो, एउटा सानो फट्याङ्ग्रो किरा छेडेर मरेको थियो, अनि त्यो धेरै तडपेर मरेको थियो। त्यही छेडेको आज मलाई तपाईँको सैनिकहरूले के गरेका छन्, छेडेर गाडेका छन्, म पनि तडपी तडपी मरिरहेको छु। बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, अन्जानमा बच्चामा गरेको पाप त ऋषिले भोग्नु पर्यो भने जानी जानी पाप गर्यो भने त अब स्थिति के होला? हिन्दू भइसकेपछि तन मन वचनले नै हामीले पाप गर्नु हुँदैन। एकदमै सद्भाव र प्रेमले भक्ति गरियो भने चाहिँ सर्व पाप प्रणाशनम, सबै पाप के हुन्छ, नाश हुन्छ। प्रणामो दुःख समनस भनेको, प्रणामो भनेको संस्कृतमा प्रण भनेको समर्पित भएर, नम भनेको झुक्नु, समर्पित भएर परमात्माको चरणमा दुख्यो भने तर दुःख सम अस्तम, हाम्रो दुःख के हुन्छ, हामीलाई साह्रै गाह्रो भइरहेछ, दुःख पर्यो बाटोमा यसो कोही भक्तजन सुन्दर साथ भेट्यो भने के छ हजुर भन्दाखेरि त्यहाँ एकछिन बसेर दुईजना गफ गर्दा पनि दुःख अलिक कस्तो भएको हुन्छ, अलिअलि बाँटिए जस्तो हल्का हल्का भएको जस्तो हुन्छ, हुँदैन हो? त्यस्तै प्रणामो दुःख समनस नमामि हरिम परम, सबैभन्दा पर परमात्मालाई सम्झेर पूर्ण ब्रह्म परमात्मालाई स्मरण गरेर के गर्नुपर्छ, परमा प्रणाम गर्नुपर्छ। अनि हामीले सारा गरेको पाप पनि नष्ट हुन्छ, अनि हामी कहाँ पुग्छौँ, परमात्माको चरणसम्म पुग्न सकिन्छ भन्ने यो श्रीमद् भागवतको कथा हजुरलाई 7 दिन श्रवण गराइयो। सबै जानेको छ त म भन्दिनँ, जति परमात्माले दिनुभयो त्यति सुनाउने हो। हामीले भनेर पनि हुँदैन, मैले यस्तो गर्छु भनेर पनि हुँदैन। अब म बिहान के के सोचिरहेको हुन्छु, आज यो भन्छु भनेर, भरे यहाँ आएर भन्दा अर्कै भनिरहन्छु। बोलो कृष्ण कन्हैया लाल की। हामीले सोचेर हुँदैन, जो भित्रबाट गर्ने गराउने। आज हेर्नुहोस्, परमात्माको जिउ मेहेर ठाडी रहे त्यो मेहेर मापी जाए। परमात्माको मेहेर यति अग्लो पनि छैन, तेर्सो पनि छैन, लामो पनि छैन, नाप्न पनि सकिँदैन। यो सबै परमात्माको कृपा हो र त्यसकारण हजुरले श्रवण गर्नुभयो, धेरै धेरै धन्यवाद। र अब अन्तिममा म यो श्लोक दोहोऱ्याउँछु, सबैजनाले भन्नुहोला, अनि अन्तिम शुभकामना सन्देश दिएर म मेरो कथालाई विश्राम गर्नेछु। बोलो श्रीमद् भागवत महापुराण की, सुखदेव भगवान की, श्री प्राणनाथ प्यारे की। म भन्छु, सबैले भन्नुहोला। नाम संकीर्तनम यस्य,
नाम संकीर्तनम यस्य,
सर्व पाप प्रणाशनम,
सर्व पाप प्रणाशनम,
प्रणामो दुःख समनस,
प्रणामो दुःख समनस,
तं नमामि हरिं परम,
त्वं नमामि हरिं परम,
तं नमामि कृष्णं परम,
त्वं नमामि हरिं परम।
बोलो भागवत भगवान की, कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, समस्त भक्त वृंद की। ल 7 दिनसम्म यति अब हामीले दिएको धन्यवादले त आयोजक परिवारलाई लगभग पुग्दैन। उहाँहरूले यत्रो सेवा भाव सत्कार, यत्रो पण्डाल 7 दिनदेखि लगाएर यत्रो कार्यक्रम आयोजन गर्नुभयो। हामी त मात्रै शब्दले भन्ने हो, तर स्वयं राज्यको आशीर्वाद राज्यले दिनु होइन, राज्यले दिइरहनु भएको छ। उहाँहरूलाई सबै कुरा पूर्ण भइरहेको छ र यस्तो आयोजक परिवार र उहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय बुवा श्री बद्रीप्रसाद लामिछानेज्यू, आदरणीय माताजी सुभद्रा लामिछानेज्यू, त्यसै गरी उहाँकै सुपुत्र श्री प्रेमप्रसाद लामिछानेज्यू, बुहारी अस्मिता लामिछानेज्यू, नाति सिद्धार्थ लामिछानेज्यू, ज्वाइँ आदरणीय गान्धी भूमागाईज्यू, छोरी अस्मिता लामिछानेज्यू लगायत सम्पूर्ण लामिछाने परिवारलाई धेरै धेरै आशीर्वाद र धेरै धेरै शुभकामना, धेरै धेरै शुभभावना। फेरि फेरि यस्ता कार्यक्रमहरू गर्न मन। भाइ त यस्तो खालको हुनुहुन्छ कि अब म सँगै हिँड्नुहुन्छ कार्यक्रममा, अब एउटा हार्मोनियम पनि बोकेर हिँड्नु भाइ, किबोर्ड पनि, तबला पनि आफै बोक्नु, बेला बेला तबला बजाउनु, बेला बेला किबोर्ड बजाउनु, बेला बेला हार्मोनियम बजाउनु भन्नुपर्ने छ। बोलो कृष्ण कन्हैया लाल की। सिराजीको यति कृपा छ, भाइसँग सबै कला छ, फेरि एकदम प्रेमी, एकदम सद्भाव। हामी एउटै ठाउँ, घर हाम्रो एकैतिर हो। आदरणीय भाइ कञ्चन, आदरणीय भानु गुरु, हामी घर लगभग सँगसँगै आसपासमै हो। भाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो आदरणीय नवराज राउजी हुनुहुन्छ र आदरणीय रुद्र राउजी हुनुहुन्छ, त्यसै गरी आदरणीय विशालजी हुनुहुन्छ। त उहाँहरूसँग लगभग रुद्र भाइसँग पहिलो कार्यक्रम धेरै राम्रो प्याड प्रदर्शन गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
र आदरणीय भाइ विशाल लामाज्यूको त मैले के भनिराख्नु, हजुरलाई परिचय दिइसक्नु भएको छ। उहाँले आफ्नो कला देखेर नवराज भाइले पनि गराइसक्नु भएको छ। उहाँ 2 नम्बर प्रदेशको सङ्गीत संयोजक पनि हुनुहुन्छ र उहाँ धेरै लोकदोहोरी क्षेत्रमा, पूर्वेली सङ्गीत क्षेत्रमा र कार्यक्रमको क्षेत्रमा सङ्गीतमा धेरै अगाडि हुनुहुन्छ। मात्र एउटा शून्य हामीसँग भर्खरको साइनो। र हर कुरा हेर्नु, सबै कुरा माया र प्रेमले जोडिने हो, सम्पत्ति जातिवादले केही जोडिँदैन। हजुर यहाँको हुनुहुन्छ, हामी इलामको छौँ। आज आफ्नो घरभन्दा प्यारो साइनो भएको छ, यो धर्मको साइनो। क्षमाजिन अङ्ग हो सुन्दर साथ। कोही सारा देशको मान्छे हेटौँडामा आएर प्रणाम हजुर भन्दा कसैले के थरी हजुर भन्दैन। हेटौँडाको सुन्दर साथी इलाम पुग्नुभयो, कसैले के थरी भन्दैन प्रणाम भनेपछि। यति प्यारो साइनो छ धर्मको। आज संसारिक नातोले यति धेरै जोडिन सकिँदैन। सासू ससुरा सम्धि सम्धिनी जोडिएला, तर यति सबै सारा जोडिन पनि सकिँदैन। त त्यसकारण सबैभन्दा ठुलो माया र प्रेम हो। र त्यसै गरी हाम्रो आदरणीय एलपी धिमालजी हुनुहुन्छ। आदरणीय दाजु एकदम सभ्य, मसँग दुईटा कार्यक्रम भयो र उहाँ पनि धेरै राष्ट्रिय क्षेत्रतिरै हिँड्नुहुन्छ कार्यक्रमतिर, ठुल्ठुलो लोकदोहोरी साँझहरूतिर, उहाँहरूले गजल साँझतिर धेरै आफ्नो कला छोड्नु भएको छ। र हाम्रो कार्यक्रममा निमन्त्रणा गर्दा हुन्छ गुरुदेव भनेर आइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र धेरै धेरै साधुवाद। त्यसै गरी आदरणीय दीपदर्शन टेलिभिजनमा रहेर हाम्रो सानो बहिनीले 7 दिनसम्म हाम्रो कार्यक्रम यहाँ रेकर्ड गरिदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। र आदरणीय Shiv Shambhu tent house sound system बर्दिवासबाट हुनुहुँदो रहेछ। भाइहरूले राम्रो साउन्ड बजाएर 7 दिनसम्म आनन्दसँग माया र प्रेम दिनुभएको छ र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अब नेपालीमा भनिन्छ, अब हामी त एउटा सानो बालक, सधैँ हाम्रो कार्यक्रममा केन्द्रीय समिति, जिल्ला समिति, युवा परिषद, बाइजुराज सबै हाम्रो अभिभावक हुनुहुन्छ। सबै व्यवस्था गर्ने, सबै कार्यक्रमको म्यानेजमेन्ट गर्ने, विभिन्न क्षेत्रमा गरिब दुखीको सेवा गर्ने, सङ्घ संस्था बनाउने सबै उहाँहरू हुनुहुन्छ। हामी त मात्रै ब्यासमा बसेर बोल्ने मात्रै हो। त्यही भएर गुरुजनहरू भन्दा पनि ठुलो चाहिँ भक्तजन र सुन्दर साथले स्टेज पाउनु भएको छ। भनिन्छ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। भरे भन्नेको माला गइहाल्ला कुहिएर, तर सुनको माला भनेको चाहिँ सुनेको कुरा भक्तहरूले उनीहरू जीवनमा अनुसरण गर्नुहुन्छ, न कि त्यो मैले पनि हिजो भनेको आज बिर्सिरहेको छु। बोलो कृष्ण कन्हैयालाल की। अब यत्रो हामीले कार्यक्रम आयोजन गऱ्यौँ, हजुरहरू नआइदिनु भएको भए यहाँ केही पनि हुनेवाला थिएन। कसलाई सुनाउने, पण्डालाई सुनाएर भएन, खाँबोलाई सुनाएर भएन। त त्यस्तै सबैजना आइदिनु भयो र टुटे फुटेका शब्दहरूलाई सबैले मलाई आदरणीय भानु गुरुजीले भन्नुभयो, हौ गुरुजी हाम्रोतिर त कथा भन्न थालेपछि कोही उठ्छन्, हिँड्छन्, बाहिरतिर जान्छन्, गफ गर्छन्, यहाँ त के हो सुन्दर साथ अनि 3 घन्टा 4 घन्टा पुरै देवचन्द्रजीको जस्तो आसन लगाएर बस्नुहुन्छ त भन्दै हुनुहुन्थ्यो। बोलो कृष्ण कन्हैयालाल की। नभन्दै हाम्रो यहाँको श्रद्धालु भक्तजन सुन्दर साथीहरू मैले पहिल्यैबाट जानेको छु, धेरै राज्यपट्टि माया प्रेम छ, अझै बढेर जाओस्, यही मेरो शुभकामना, यही मेरो शुभभावना। र आदरणीय पुजारीजी महाराजसँग पहिलोचोटि भेट भएको, साँच्चै परमधामको सखी चाहिँ पुजारी महाराज हुनुहुँदो रहेछ। बोलो कृष्ण कन्हैयालाल की। त्यो आरतीको थाली यति मजाले शिरमा अडाएर नाच्नुहुन्छ, नाचेको नाचै गर्नुहुन्छ जतिखेर भजन बज्छ। नभन्दै परमधाममा चाहिँ पहिलो स्थान चाहिँ चौथी भोममा चाहिँ पुजारी महाराजलाई मिल्छ होला। बोलो कृष्ण कन्हैयालाल की। र धेरै धेरै धन्यवाद पुजारीजी महाराजलाई लगायत सम्पूर्ण, अब कसैको नाम छुट्न गएमा क्षमा प्रार्थी पनि छु। भन्दै भन्दै सबै मेरो आदरणीय हुनुहुन्छ, माननीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ सबैलाई। त सबैलाई अब प्रेम र भावसँग हामी आयोजक परिवारदेखि लिएर सम्पूर्ण क्षेत्रमा सेवा गर्नुहुने सम्पूर्ण दिदी बहिनीहरू, भाउजूहरू, आमाहरू सबैलाई हाम्रो व्यास गद्दीको तर्फबाट सुमन नमन अभिनन्दनको साथमा अब मेरो अन्तिम शब्द नै भन्नुपर्छ। अब फेरि कुन दिन हाम्रो मिलन हुन्छ, फेरि समनलाई चाहिँ अन्तिम प्रणामै भन्नु पर्ला। बोलो कृष्ण कन्हैयालाल की। र सबैमा माया प्रेम बनिरहोस्, सधैँमा श्रीराजीको प्रेम बढिरहोस् भन्ने शुभकामना र शुभ भावनाको साथमा अब अगाडिको कार्यक्रम के छ आदरणीय घनश्याम गुरुजीबाट प्रस्तुत हुने पनि बेहोरा जानकारी गराउन चाहन्छु जय जयकारको साथमा। बोलो कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की, आज की आनंद की, समस्त भक्त वृंद की।
जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। प्रणाम।
ऊर्ध्वमूलमधःशाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषया प्रबाला। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। यतः प्रवृत्तिः प्रसिता पुराणे निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिमित्तकामां द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्गैर्गच्छन्त मूढा पदमव्ययं तत्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः। गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासया। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च। अधिष्ठाय मनस्सायं विषयानुपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान् विदुन्। विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त चेतसा। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं। यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं। गामाविश्य च भूतानि धारयाम्यहमोजसा। पुष्णामि चौषधीः सर्वा सोमो भूत्वा रसात्मकम्। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणपानसमायुक्तः पचाम्यन्नं चतुर्भुजं। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। द्वामिमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः। यस्मात्क्षरमतीतोऽहम् अक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यो मामेव सम्मूढो जानाति पुरुषोत्तम। स सर्वविद् भजति मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रम् इदमुक्तं मया नघ। एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यः स भारत। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योग नाम पञ्चदश पुष्प श्रीकृष्ण चरणार्पणमस्तु। सबैले त्यहीँको पुष्प टिपेर प्रार्थना गर्नुहोस्। संसार सागरे मग्नं दीनमां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार भवार्णवात्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथं मुक्त्यर्थं भवसागरे। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणाम दुःखशमनस्तं नमामि हरिं परं। प्रणाम दुःखशमनस्तं नमामि हरिं परम्। राखिदिनुहोस् भागवतमाथि। भागवत भगवानको, श्रीमद् भागवत महापुराणको। क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं ददस्तु मे। यत्पूजितं मया देव परिपूर्णं ददस्तु मे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। सबैले शिर राखेर ढोगिदिनुहोस् अनि त्यहाँबाट आफ्नो आफ्नो ठाउँमा गएर बस्दिने। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे जाता सर्वस्व त्राता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दीनैकबन्धो शरणं प्रपद्ये। त्यहाँ ढोक्दाखेरि
पिया कीजे हास विलास जी, वारण जाए श्री इंद्रावती प्रिया, राखो कदम की कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी में, क्या कहूँ इन बात।
आदरणीय हाम्रो श्याम तिवारीजी, श्याम ढकालजी, यहाँ साथीहरू आउनुभएको छ, दुईटा भजन प्रस्तुत गरिदिनु अनुरोध गर्छु।
कृष्ण नै प्यारो मेरो श्याम नै प्यारो। मलाई पनि परधाममा घुम्न मन लाग्यो, मलाई पनि परधाममा घुम्न मन लाग्यो, कृष्णसँग एकछिन बात गर्न मन लाग्यो, मेरो कृष्ण नै प्यारो मेरो श्याम नै प्यारो।
भूले है धाम की जमा जगाने प्राणनाथ जी आए, भूले है धाम की जमा जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। खुली है धाम के जमात जगाने प्राणनाथ जी आए, खुले है धाम की जमात जगाने प्राणनाथ जी आए। सबसे पहले श्याम जी आए, सबसे पहले श्याम जी आए, 313 साथ जगाए, 313 साथ जगाए, पहले जगाए बृजराज जगाने प्राणनाथ जी आए, पहले जगाए बृजराज जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए।
प्राणनाथ जी आए। दिव्य नगर से प्रहलाद जी तक, दिव्य नगर से प्रहलाद जी तक, श्री प्राणनाथ जी पैदल चल कर, श्री प्राणनाथ जी पैदल चल कर, साथ जगाए बेसुमार, जगाने प्राणनाथ जी आए। साथ जगाए बेसुमार, जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात, जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात, जगाने प्राणनाथ जी आए। बाँह पकड़ कर आप जगाए, बाँह पकड़ कर आप जगाए, निज बुद्धि से पहचान कराए, निज बुद्धि से पहचान कराए, लाड लडाए बेसुमार, जगाने प्राणनाथ जी आए। लाड लडाए बेसुमार, जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात, जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात, जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात, जगाने प्राणनाथ जी आए। बोले श्री सद्गुरु महाराज की। अब म एउटा भजन।